दर्शकवृन्द नमस्कार, तपाईहरुलाई the Cinemax फटाफटमा स्वागत छ। म विशाल पुरी। सदा झैँ आज पनि हामी the Cinemax फटाफट लिएर आइसकेका छौँ। आजको the Cinemax फटाफट सुरु गरौँ फिल्म परालको आगोबाट। नेपाली फिल्म उद्योगमा पछिल्लो समय निर्देशक लक्ष्मण सुनार चर्चामा उक्लिएका छन्। रेलको बाटो जस्तो चर्चित म्युजिक भिडियो मार्फत निर्देशन यात्रा सुरु गरेका उनले छोटो समयमै आफ्नो अलग्गै शैली र प्राविधिक दक्षता प्रमाणित गरेका छन्। चलचित्र बुलाकीबाट विभिन्न पुरस्कार जित्दै उनले आफ्नो क्षमता थप मजबुत बनाएका थिए। अहिले उनी नयाँ चलचित्र परालको आगोको निर्देशकका रूपमा अगाडि आएका छन्। परालको आगोको टिजर सार्वजनिक भएसँगै उनको निर्देशनको चर्चा झनै चुलिएको छ। दृश्य प्रस्तुति, फ्रेमिङ र सूक्ष्म विवरणमा देखिएको परिपक्वताले दर्शक र फिल्मकर्मी दुवैलाई उनले प्रभावित बनाएका छन्। यस चलचित्रमा सुहाना थापा, प्रकाश सपुत र सौगात मल्लको मुख्य भूमिका रहेको छ। बलियो कलाकार चयन र प्रभावशाली निर्देशनको संयोजनले वैशाख 11 गतेबाट प्रदर्शनमा आउन लागेको परालको आगोलाई प्रतीक्षित चलचित्रको रूपमा हेरिएको छ। गायिका सारिका घिमिरेले नयाँ गीत गुन भुल्यौ 2 साइला दाई लिएर आएकी छिन्। यसअघिको गीत गुन भुल्यौ पित्तलको सुन पायो होलाको अपार सफलतापछि उनले सिक्वेलको रूपमा यो गीत ल्याएकी हुन्। सारिकाकै शब्द, सङ्गीत, स्वर रहेको गीतको भिडियो पनि बनेको छ, जसमा सारिका, सौर्य तिरुवा र जेरी भण्डारीको अभिनय छ। नेपाली ग्रामीण चलचित्र महोत्सवको पाँचौं संस्करण आगामी वैशाख 15 देखि 17 गतेसम्म आयोजना हुने भएको छ। नेपाली मौलिक ग्रामीण कथावस्तुमा आधारित चलचित्रलाई प्रोत्साहन गर्ने उद्देश्यले सञ्चालन हुँदै आएको यो महोत्सव यसपटक मध्य प्रदेशको सर्लाही जिल्ला चन्द्रनगर गाउँपालिकामा आयोजना गरिनु भएको छ। महोत्सव आयोजनाबारे चन्द्रनगर गाउँपालिकाका अध्यक्ष राजकुमार महतो र आयोजक सेलिब्रेटी नेपाल प्रतिष्ठानका अध्यक्ष रघुनाथ सापकोटाबीच विस्तृत छलफल भई तयारी कार्य अघि बढिसकेको छ। हिमाल पहाड तराई कोही छैन पराई भन्ने मूल नारालाई आत्मसात गर्दै विगतका संस्करणहरू पहाडी क्षेत्रमा सफलतापूर्वक सम्पन्न गरिएको महोत्सव यसपटक तराईमा विस्तार गर्न लागि हो। ग्रामीण कथा, स्थानीय संस्कृति र समुदाय केन्द्रित सिनेमालाई प्रवर्धन गर्ने उद्देश्य बोकेको महोत्सवले अब तराई क्षेत्रका दर्शक, सर्जक र समुदायलाई समेट्दै सबैको सिनेमा सबैका लागि भन्ने अवधारणालाई अझ सशक्त बनाउने लक्ष्य लिएको छ। प्रदीप कुमार चौधरीको डेब्यू निर्देशकीय चलचित्र तरङ्गको फर्स्ट लुक पोस्टर सार्वजनिक गरिएको छ। निर्माण कम्पनी देवदत्त क्रिएसनले आइतबार चलचित्रको पोस्टर सार्वजनिक गर्दै प्रचार आरम्भ गरेको हो। सार्वजनिक पोस्टरमा प्रमुख कलाकारद्वय वरुण अधिकारी र रविना केसी फिचर्ड छन्। उत्सव पाण्डेले तयार गरेको पोस्टरमा कलाकारद्वय अधिकारी र केसीको मौन प्रेमभाव देखिन्छ। यो चलचित्रमा वरुण र रविनासँगै बारात लिम्बू, कृष्ण थापा, सारा राई, उज्जवल वान्तावा राई, उदय सुब्बा, कुन्दन थारू, उत्तम गुरुङ लगायतको अभिनय रहेको छ। चलचित्रको कथा निर्देशक चौधरीको नै हो। चलचित्र कलाकारबीच अहिले चुनावी सरगर्मी ह्वात्तै बढेको छ। 28 चैतमा संस्थाको चुनावी साधारण सभा हुँदैछ। सभाले 17 सदस्यीय नयाँ कार्य समिति चुन्नेछ। पाका कलाकार उत्तम केसी र वर्तमान महासचिव सबिन श्रेष्ठ अध्यक्षको आकांक्षी छन्। यी दुई बीच नै नयाँ नेतृत्वको लागि प्रतिस्पर्धा हुने देखिएको छ। दुवै पक्षले आफ्नो प्यानलको घोषणा गर्दै चुनावी मैदानमा होमिएका छन्। श्रेष्ठको प्यानलमा पन्हा अधिकारी र उद्धव प्रसाद भट्टराई उपाध्यक्षको आकांक्षी छन्। रामेश्वर बुर्लाकोटीलाई महासचिवको रूपमा अघि सारिएको छ। पल्पसा डङ्गोलाई सचिव, पवित्र आचार्य कोषाध्यक्ष, पवन केसी सहकोषाध्यक्षको रूपमा अघि सारिएको छ। त्यस्तै यता केसी प्यानलमा उपाध्यक्षको उम्मेद्वारमा शिवहरि नेपाल बैरागी र शीतल केसीलाई अघि सारिएको छ। सुनिल कटवाललाई महासचिवमा अघि सारिएको छ। सचिवमा गोपाल ढकाल, कोषाध्यक्षमा तेजकुमारी खतिवडा र सहकोषाध्यक्षमा गीत नेपाल केसीको प्यानलमा छन्। हस्त आजलाई यति नै। The Cinemax फटाफट हेर्दै गर्नुहोला। धन्यवाद।